हाँसिरहेको थियो। बिचल्ली भएका आमा र मलाई आश्वासनको एक झुटो मिठास चखाउन प्रयास गर्न पनि कोही थिएनन्। सबैजना मानौ रमिता हेर्न बसे झैँ रमाई मात्र रहे। मेरी आमालाई सहारा गर्न कोही नगए तापनि कुनामा बसी लुकी लुकी त्यस कहाली लाग्दो दृश्य हेरिरहेकी 5 वर्षीय अबोध मलाई आमाको अङ्गालोमा गएर लुपुक्कै समाउन त निकै मन थियो, तर जब अघि म बढेँ तब एक काकाले छोरी भएर त्यहाँ नजा भन्नुभयो। तब सानी ममा एक विशाल प्रश्नको मूल फुट्यो। ती प्रश्न बालखा मले यति गम्भीरताले लिए कि म अझै पनि तिनै प्रश्नसँग लड्दैछु। आमा बाबा दुवैले मलाई छोरो भनेर सम्बोधन गर्नुहुन्थ्यो। दुवैले मलाई कहिल्यै पनि समाजको तराजुमा तोलेनन्। म सदैव उनको प्यारो चिराग थिएँ, मायाको पोको थिएँ। तर त्यस प्रश्नले मेरो अस्तित्वमाथि नै एक प्रश्न चिन्ह लगाइदियो। म मात्रै होइन, सेतो साडी र रित्तिएको सिउँदो बोकेकी मेरी आमा पनि अब यो समाजको अघि आफ्नो एक विधवा बाहेकको पहिचानको लडाइँमा लाखौँ अरू आमा सरह आफ्नो युद्ध लडिरहेकी थिइन्। हाम्रो लागि अब यो समाज एक युद्धको मैदान तुल्य बन्न पुग्यो। उसै त एक गरिब परिवार, त्यसमाथि बाबुको हात पनि छुटेपछि घरको अवस्था दर्दनाक बन्न पुग्यो। एक्ली विधवा कसरी चाहिँ रहली भनेर ठुल्ठुला आँखाले यो समाजले हाम्रो चर्किएको घरको भत्किएको झ्यालबाट भित्री दरिद्रता हेर्न खोज्दथ्यो। तर भनिन्छ नारी जो देवीको रूप हो, तर भनिन्छ नारी जो देवीको रूप हो, जब उनी आफ्नो अवतारमा आउँछिन् तब के असम्भव रहला र? पार्वती काली बन्न खोजे झैँ बनिन् मेरी आमा। हुन त केही हदसम्म आफ्नो चर्किएको घरको भत्किएको झ्याल छोप्न पनि सक्रिय रहिन् मेरी आमा। समाजको अघि एक अटल नारीको वर्चस्व स्थापना गरी आफ्नो चोटमाथि कुकुन्टो लगाउन पनि सक्रिय रहिन् मेरी आमा। तर गहभरि लुकिएका उनका ती आँसु मबाट लुकाउन सकिनँ। हरेक रात जब उनी मलाई सुताउँथे, त्यस पश्चात उनी कोठाको कुनामा गई सुक्क सुक्क गर्न थाल्थिन् र म केवल उनलाई हेरी मात्र रहन्थेँ। मेरी आमाले त आफ्नो युद्ध लडिरहिन्, मेरी आमाले त आफ्नो युद्ध लडिरहिन्, तर सबैले भने उनलाई साथ दिएन। गरिबीको रोगमाथि क्यान्सरको प्रहार भएपछि के नै लाग्दो रहेछ र? मेरी आमा दैवलाई प्यारी भइन्। मेरो बाबा लाखौँ अरू नेपाल आमा सरह विदेशमा खटिन पुगेका थिए। आमाको अनुसार उनी कतारमा भवन बनाउने काम गर्थे। त्यसै क्रममा उनको उतै मृत्यु भयो। मलाई बाबाको बारेमा खासै त केही याद छैन, तर यति थाहा छ कि उनी म अबको एक वर्षपछि चाहिँ फर्कन्छु र